हाम्रो कार्यक्रममा चाहिँ नि आउन सक्नुभएको छैन, तर अनुसन्धान उपसमितिका संयोजकज्यू हुनुहुन्छ डाक्टर त्रिरत्न मानन्धरज्यू। त्यसै गरी आसन ग्रहण गर्ने नै क्रममा प्राध्यापक डाक्टर वज्रराज शाक्यज्यूलाई आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी काठमाडौँ 31 वडाका वडाध्यक्ष सरोज ढकालज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। साधु साधु साधु। त्यसै गरी पूर्व मन्त्री डाक्टर केशव मान शाक्यज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु। त्यसै गरी नेपाल मगर बौद्ध सेवा समाजको अध्यक्ष देवबहादुर राणा मगर आउनुभएको छ भने आसन ग्रहण गर्ने होला अगाडि मञ्चमा, नभए शान्त हुनुहोस्।
शरणं गच्छामि।
संघं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि।
ततियम्पि संघं शरणं गच्छामि।
शरणागता वेरमणि सिक्खापदं समादियामि।
समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खा।
बुद्ध शिक्षा बाँड्नुहुने स्वयंसेवक शिक्षक शिक्षिका।
मैले भगवान बुद्धको उपदेशहरू
सिक्ने मौका पाएँ।
सिक्ने मौका पाएँ।
यसको लागि यसरी नै परियत्ति शिक्षाको
यसको लागि यसरी नै परियत्ति शिक्षाको
विद्यार्थी भएको नाताले
विद्यार्थी भएको नाताले
भगवान बुद्धको मूल शिक्षाको
भगवान बुद्धको मूल शिक्षाको
विकास र संरक्षणमा
विकास र संरक्षणमा
सदा संलग्न भई
सदा संलग्न भई
सक्दो योगदान दिने
सक्दो योगदान दिने
कार्यमा निरन्तर लाग्नेछु।
कार्यमा निरन्तर लाग्नेछु। साधु साधु साधु।
साधु साधु साधु।
अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित नेपाल बौद्ध परियत्ति शिक्षाको 63औं दीक्षान्त तथा पुरस्कार समारोहका सभापति, अखिल नेपाल भिक्षु महासंघका उपाध्यक्ष एवं नेपाल बौद्ध परियत्ति शिक्षाका सहशिक्षाध्यक्ष श्रद्धेय शीलवती भन्तेमा सादर वन्दना। अखिल नेपाल भिक्षु महासंघका महासचिव श्रद्धेय धर्मगुरु भन्ते, भिक्षु महासंघका पूर्व उपाध्यक्ष श्रद्धेय सुमेध भन्ते, भन्ते लगायत सबै भिक्षु महासंघ, अनागरिका संघ, आज हामीले विशेष प्रमुख अतिथिको रूपमा काठमाडौँ महानगरपालिकाका मेयर, कार्यवाहक मेयर सुनेन्द्र डंगोललाई हामीले निमन्त्रणा गरिराखेका थियौँ र उहाँ आरामको आवश्यकता भएको खबर दिनुभएको हुनाले हामीले आज विशेष अतिथिको रूपमा पूर्व मन्त्री डाक्टर केशवमान शाक्यज्यू, काठमाडौँ महानगरपालिका 31 वडाका वडाध्यक्ष सरोज ढकालज्यू, परियत्तिलाई धेरै सहयोग गरिराख्नुभएका प्राध्यापक डाक्टर बजा शाक्यज्यू, त्यस्तै गरेर इन्डियाको सङ्कष्ट नगरमा परियत्ति शिक्षा सञ्चालनमा सहयोग गरिराख्नुभएका डाक्टर अशोक प्रियदर्शीज्यू, विभिन्न केन्द्रबाट आउनुभएका केन्द्राध्यक्ष, शिक्षक शिक्षिका, विद्यार्थीहरू, परियत्ति विभिन्न रूपमा पुरस्कारदाताहरू, पुस्तकदाताहरू, सहयोगदाताहरू र यो कार्यक्रमलाई विभिन्न माध्यमबाट प्रचार प्रसार गरिराख्नुभएका सबै मिडियाकर्मीहरू, सबैलाई मङ्गलमैत्री कामना व्यक्त गर्न चाहन्छु। नेपाल बौद्ध परियत्ति शिक्षा अखिल नेपाल भिक्षु महासङ्घद्वारा व्यवस्थित रूपमा सञ्चालित नेपाल बौद्ध परियत्ति शिक्षाले 62 वर्षको सफल ऐतिहासिक यात्रा पुरा गरी आज गर्वका साथ 63औँ वर्षमा प्रवेश गरेको छ। भगवान बुद्धको सद्धर्म र उपदेशलाई उचित विधिबाट अध्ययन अध्यापन गराउने उद्देश्यका साथ बुद्ध सम्वत 2507 विक्रम सम्वत 2020 सालदेखि यस शिक्षाले नेपाली समाजमा बुद्ध शिक्षा फैलाउन मुख्य भूमिका खेल्दै आएको छ। नेपालका पाँचौँ सङ्घनायक श्रद्धेय भिक्षु बुद्धघोष महास्थविरले 2019 सालमा त्रिशुलीको सुगतपुर बिहारमा वर्षावासको क्रममा तत्पश्चात अखिल नेपाल भिक्षु महासङ्घको स्वीकृतिमा विक्रम सम्वत 2020 सालदेखि यस शिक्षाको विधिवत प्रारम्भ भएको हो। यो शिक्षा अखिल नेपाल भिक्षु महासङ्घद्वारा सञ्चालनमा रहेको छ। परियत्ति शिक्षाको पहुँच हाल नेपालका 7 प्रदेशका 30 भन्दा बढी जिल्लाहरूमा विस्तार भइसकेको छ। विक्रम सम्वत 2082 को पछिल्लो अभिलेख अनुसार देशभर 200 वटा भन्दा अधिक केन्द्रहरू दर्ता भएका छन्, जसमध्ये यस वर्ष 114वटा केन्द्रहरूमा परीक्षा सफलतापूर्वक सञ्चालन भएको छ र कुनै कुनै केन्द्रहरूमा प्राइभेट जाँचपछि उहाँले दिनुहुन्छ। काठमाडौँ उपत्यका, ललितपुर, भक्तपुर, काठमाडौँ, ललितपुर, भक्तपुर, काठमाडौँ, साथै बागमती प्रदेश, हाम्रो काभ्रे, मकवानपुर, धादिङ आदि ठाउँ, त्यस्तै गरेर कोशी र मध्य प्रदेश, लुम्बिनी, गण्डकी र मध्य लुम्बिनी प्रदेश, त्यस्तै कर्णाली, सुदूरपश्चिम प्रदेशमा पनि यो बौद्ध परियत्ति शिक्षा सञ्चालनमा रहेको छ। नेपाल बाहेक विदेशमा रहेका नेपालीहरू बसोबास भइराखेको विभिन्न ठाउँ देशहरूमा यो परियत्ति शिक्षा त्यहाँका नेपालीहरू पनि जाँच दिइराख्नु भएको छ। अमेरिका, बेलायत र त्यस्तै भारतको सङ्घर्ष नगर र हालसालै नागपुरमा पनि यो बौद्ध परियत्ति शिक्षा जाँच दिनुभएको छ। संस्थागत संरचना, नवगठित मूल समिति र उपसमितिको सक्रियता। परियत्ति शिक्षालाई प्रविधि मैत्री र व्यवस्थित ढङ्गले सञ्चालन गर्न 2082 साल फागुन 16 गते नवगठित अखिल नेपाल भिक्षु महासङ्घबाट गठन भएको मूल समितिमा निम्नानुसार पदाधिकारीहरू चयन हुनुभएको छ। शिक्षाध्यक्ष भिक्षु धर्मसुन महास्थविर, सहशिक्षाध्यक्ष भिक्षु शीलभद्र महास्थविर, सचिव भिक्षु धर्मगुप्त महास्थविर, केन्द्रीय परीक्षा नियन्त्रक भिक्षु बोधिज्ञान महास्थविर। यस मूल समितिको मातहतमा परिमार्जित विधान अनुरूप कार्य विभाजन गरी देखाएका विशेषज्ञ उपसमितिहरू गठन भई क्रियाशील भइरहेका छन्। यी उपसमितिहरूमा अन्य सदस्यहरू पनि सहभागी भई रचनात्मक सहयोग भइरहेको छ। प्रचार प्रसार उपसमिति, जागरण शिविर, अतिरिक्त क्रियाकलाप र सञ्चार माध्यमबाट बुद्ध शिक्षाको प्रसार गर्ने हाल यसमा संयोजकको रूपमा भिक्षु पियरत्न स्थविर हुनुहुन्छ। शिक्षकहरूको दक्षता वृद्धिको लागि आवश्यक तालिम तथा अभिमुखीकरण प्रशिक्षण सञ्चालन गर्ने विभिन्न समयमा शिक्षक शिक्षकको सहभागितामा प्रशिक्षक तालिम सम्पन्न भइसकेको छ। यसमा शिक्षक शिक्षिका शिक्षण उपसमितिमा अहिले संयोजकमा ज्ञानहरू गुरुमा हुनुहुन्छ। समय सापेक्ष पाठ्यक्रम परिमार्जन गर्ने र पाठ्यपुस्तक प्रकाशन गर्नको लागि पाठ्यक्रम निर्माण तथा पाठ्यपुस्तक प्रकाशन उपसमिति रहेको छ। यसमा अहिले कुशल ज्ञान गुरुमा संयोजकको रूपमा हुनुहुन्छ। शैक्षिक अनुसन्धान र कोभिड मध्यम अन्तिम वर्षका विद्यार्थीको लागि कक्षा पत्र तथा गोष्ठी पत्र लेखन, ग्रन्थ लेखन तालिम सञ्चालन गर्नको लागि अनुसन्धान उपसमिति रहेको छ। यसमा संयोजकमा डाक्टर तीर्थ मानव हुनुहुन्छ। परीक्षा व्यवस्थापन तथा नतिजा प्रकाशनलाई सहज, सरल र विद्यार्थी मैत्री बनाउन परीक्षा व्यवस्था, परीक्षा तथा दिशान्त समारोह रहेको छ। यसमा अमिता ढाका उहाँ संयोजकको रूपमा हुनुहुन्छ। अहिले यो परीक्षा प्रणालीमा गुणात्मक सुधारको लागि हामीले विभिन्न परीक्षा तथा दिशान्त समारोहको विभिन्न अवसरमा मिटिङहरू भएर प्रयोगात्मक अङ्क 2078 सालदेखि कक्षा तह 1 देखि 4 सम्म विद्यार्थीको लागि ध्यान तथा व्यावहारिक परिवर्तनमा प्रयोगात्मक गरिदिने व्यवस्था गरिएको छ, जसले विद्यार्थीमा वास्तविक बौद्ध आचरण र अनुशासन निर्माण गर्ने मद्दत पुर्याएको छ। मौका परीक्षाको व्यवस्था सद्धर्म पालक तह 7 देखि तह 10 सम्म बढीमा 2 पत्रसम्म अनुत्तीर्ण वा अनुपस्थित भएका विद्यार्थीको लागि नतिजा प्रकाशनपछि दिक्षान्त समारोह अगावै मौका परीक्षा दिने व्यवस्था गरिएको छ। साथै परिधि प्रवेश चौथो वर्षदेखि प्रवेश तेस्रो वर्षसम्मका विद्यार्थीहरूले उचित कारणसहित निवेदन दिएमा एक पटकसम्म मौका परीक्षा दिन व्यवस्था भएको छ। उत्तर पुस्तिका परीक्षणको सरलीकरण प्राथमिक तह तथा तह 1, 2, 3 को परीक्षाको उत्तर पुस्तिका परीक्षण सम्बन्धित शाखा केन्द्रले नै गरी प्राथमिक मात्र प्रदान केन्द्रमा बुझाउने र प्रदान केन्द्रबाट सम्परीक्षण गराउने व्यवस्थालाई यस वर्ष पनि निरन्तरता दिएको छ। बोर्ड स्थान बालबालिकालाई बोर्ड पोजिसनमा बालबालिकालाई प्राथमिकता तह 1 देखि 10 को बोर्ड प्रतिशतमा विद्यालयमा कक्षा 10 सम्म अध्ययनरत र 18 वर्ष मुनिका बालबालिकालाई मात्र परीक्षा समावेश गरी उनीहरूलाई प्रोत्साहन गर्ने प्रावधानलाई यथावत गरिराखेको छ। र अहिले हाम्रो भिक्षु सामनेर अनागरिक उपासक उपासिकाको अवस्थाको सम्बन्धमा अहिले हाम्रो यो बोर्ड परिधि शिक्षामा भन्तेहरू, गुरुमाहरू, उपासक उपासिकाहरू यसमा परीक्षा दिइराख्नु भएको छ। भन्तेहरू पनि यसमा कोभिड हुनुहुन्छ, गुरुमाहरू पनि कोभिड हुनुहुन्छ, उपासक उपासिकाहरू पनि कोभिड हुनुहुन्छ। त्यसै गर्दा यसमा सबैले आफ्नो तहबाट पहिला पहिला भन्दा बढी विद्यार्थीहरू सहभागिता जनाइराख्नु भएको छ। यो एउटा खुसीको कुरा हो। स्थानीय सरकार, शैक्षिक संस्था र सङ्घ संस्थाबीचको समन्वय। अहिले हाम्रो नेपाल बौद्ध परिधि शिक्षालाई सहयोगको लागि पूर्व काठमाडौँ महानगरपालिकाका मेयर, पूर्व मेयर विद्यासुन्दर शाक्यको विशेष पहलमा 2076 सालदेखि महानगरपालिकाले पुस्तक प्रकाशन, शिक्षक तालिम गोष्ठी, परीक्षा व्यवस्थापनमा निरन्तर आर्थिक सहयोग गर्दै आएको छ। त्यसको लागि हामी महानगरपालिका र त्यसको साथसाथै यो 31 वडालाई पनि धेरै साधुवाद दिन चाहन्छौँ। ललितपुर महानगरपालिकालाई पनि ललितपुर महानगरपालिकाभित्रका विभिन्न केन्द्रहरूलाई केन्द्र व्यवस्थाको लागि, परीक्षा सञ्चालनको लागि, परिधि केन्द्र सञ्चालनको लागि सहयोग गरी आइराख्नु भएको छ। त्यसै गरेर हाम्रो भक्तपुर नगरमा विभिन्न स्कुलहरूमा परिधि सञ्चालनको लागि भक्तपुरको मैत्री युवा सङ्घ र मुनि विहार परिधि केन्द्रबाट सक्रिय सहयोग हुन आइराखेको छ र मुनि विहार मैत्री युवा सङ्घको तर्फबाट इन्डियाको सङ्कष्ट नगर सम्म गएर त्यहाँ परिधि सञ्चालन, त्यसै गरेर परीक्षा लिने कार्यमा पनि सहयोग पुर्याउँदै आइराख्नु भएको छ र उहाँको तर्फबाट परिधिको 1, 2, 3 तहको पुस्तकहरू हिन्दीमा अनुवाद भएर त्यहाँ परीक्षा सञ्चालन भइराखेको छ र जसबाट इन्डियाको विभिन्न ठाउँहरूमा यो परिधि शिक्षा सञ्चालनलाई धेरै मद्दत पुगेको छ। त्यसै गरेर हाम्रो रोपनी नगरपालिकाले पनि विभिन्न विद्यालयहरूमा परिधि शिक्षा पाठ्यक्रममा परिधि शिक्षा लागू गर्न पहल गरिराखेको छ। त्यसै गरेर हाम्रो नेपाल मगर बुद्ध सेवा समाजले उहाँहरूको पहलमा विभिन्न 7 प्रदेशमा आफ्ना उपासक उपासिकाहरूलाई अब 1-1 हजार विद्यार्थी पुर्याउने उहाँले लक्ष्य लिइराख्नु भएको छ। त्यसअनुसार उहाँहरू लागिराख्नु पनि भएको छ। र परीक्षा नतिजाको समग्र तपाईँहरूले अब यो बुलेटिनको तपाईँहरूले पेज नम्बर तपाईँहरूले 12 र 13 मा तपाईँहरूले पाउनुहुन्छ। हाम्रो यो 82 सालमा जाँचको लागि फारम भर्नुभएका 5379, जाँचमा सहभागी 4553, बोर्डमा 24 जना, विशिष्ट स्थानमा 459 जना, प्रथम श्रेणीमा 1513, द्वितीय श्रेणीमा 1484 र तृतीय श्रेणीमा 443 गरेर 3923 जना जाँचमा उत्तीर्ण भएका छन्। तपाईँले यो परियत्तिको बुलेटिनमा तपाईँले पछि यो 12 र 13 पेजमा तपाईँले हेर्न सक्नुहुन्छ कुन कुन केन्द्रबाट कति कतिजना विद्यार्थी जाँच दिनुभएको छ, कति पास हुनुभएको छ भन्ने विषयमा। र अहिले हाम्रो उच्च तह सद्धर्म पालक र कोभिडको प्रगतिमा हाम्रो यो वर्षेनी परियत्ति तहदेखि तह 7 देखि तहसम्मका विद्यार्थीहरू पहिलाको तुलनामा सङ्ख्या वृद्धि भइराखेको छ। यसमा यो अनलाइन कक्षा र परियत्ति पुस्तकहरू अहिले प्रकाशन भएको कारणले गर्दा पनि पहिलाको वर्षहरूमा भन्दा पनि अहिले परियत्तिको विद्यार्थीहरू तहमा क्रमशः वृद्धि हुँदै आइरहेको छ। र अहिले परियत्ति तह कोभिड अन्तिम वर्ष उत्तीर्ण भएका विद्यार्थीहरूको लागि एउटा विशेष एउटा सुविधा हामीलाई प्राप्त भएको छ। त्यो भनेको लुम्बिनी बौद्ध विश्वविद्यालयबाट 2080 सालदेखि यो एमए कोभिड पास हुनुभएका विद्यार्थीहरूको लागि एमए अध्ययन गर्ने मौका पाएको छ। त्यो पनि एउटा यो विशेष कोभिड विद्यार्थीहरूको लागि विशेष सुविधा हो। र त्यसै सुविधा अन्तर्गत वर्षेनी यो सुविधा लागू भएपछि वर्षेनी 10-12 जना विद्यार्थीहरू एमएमा जोइन भएर अध्ययन गरिराख्नु भएको छ। र हामीले बौद्ध परियत्ति शिक्षामा योगदान पुर्याइराख्नुभएका विभिन्न केन्द्र र व्यक्तिगत रूपमा सहयोग पुर्याउनुभएका व्यक्तित्वहरूलाई सम्मान गर्ने हाम्रो कार्यक्रम अनुसार गत वर्षहरूमा पनि सम्मान गरेका थियौँ भने यस वर्ष केन्द्रको रूपमा धर्मकीर्ति विहार र व्यक्तिको रूपमा ज्ञानन्द गुरुमाले सम्मान गर्ने कार्यक्रम मिलाएका छौँ। र यो बौद्ध परियत्ति शिक्षाको क्रममा हाम्रो यो डिजिटल रूपान्तरण र आगामी परीक्षा कार्यक्रम नेपाल बौद्ध परियत्ति शिक्षाको अनलाइन र क्युआर कोड परियत्ति शिक्षालाई प्रविधि मैत्री बनाउने एकीकृत डिजिटल डाटाबेस प्रणाली र मोबाइलबाटै क्युआर कोड स्क्यान गरेर अध्ययन सामग्री प्राप्त गर्न सकिने व्यवस्था गरिएको छ। अनलाइन मार्फत परीक्षा फारम भर्ने र नतिजा प्रकाशन गर्ने कार्यलाई निरन्तर परिमार्जन गरिरहेको छ।
योगदान गरिरहनुभएका परियत्ति केन्द्रहरूलाई उहाँहरूको योगदान स्वरूप चाहिँ नि हामीले सम्मान गर्दै आइरहेका हौँ। यो हाम्रो यसरी सम्मान गर्दै आइरहेको यो हाम्रो तेस्रो वर्ष भयो। पहिलो पटक हामीले सम्मान गरेको केन्द्रको हिसाबमा शाक्यसिंह।